हाम्रो संस्कार रीति धर्म चिनाउने ठाउँ जय होस् टिभी हो नि हजुर कति राम्रो नाम। जस्तो सुकै समस्याको समाधान हुन्छ, यस्तो टिभी नेपालमा अर्को दोस्रो कुन छ। हाम्रो दुःख बुझ्ने ठाउँ, सबैजना आउनु स्वस्थ जीवन पाउनु, सबको जय होस् यो टिभी हाम्रो, जय होस् यो टिभी, जय होस् यो टिभी, सबको जय होस् यो टिभी।
रक्षा गर भगवती काली। श्रद्धालु भक्तजन, म हरि बोहरा, जय होस् टेलिभिजनमा स्वागत छ। आजको विषयवस्तु महत्त्वपूर्ण विषयवस्तु लिएर तपाईँ सामु आएको छु। भिडियो अति महत्त्वपूर्ण छ, सुरुदेखि अन्तिमसम्म स्किप नगरिकन हेरिबक्सला, धेरैभन्दा धेरै सेयर गरिदिबक्सला, अलमा लेखेको बटन दाब्नुहोला र अझै हाम्रो टेलिभिजनलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। हामीले भिडियो अपलोड गर्ने बित्तिकै तपाईँ सामु नोटिफिकेसन आउनेछ। श्रद्धालु भक्तजन, आजको विषयवस्तु महत्त्वपूर्ण छ। कार्तिक महिनाको 1 गते रहेको छ शनिबार। यो दिन सग्राती पनि हो र शनि प्रदोष पनि हो, जुन 1 गतेबाट यमपञ्चक पनि सुरु हुन्छ। सज्जनबिन, जहाँ कार्तिक महिनाको ठुलो योगदान छ, कार्तिक महिनामा गरेका स्नान, कार्तिक महिनामा गरेका दान, कार्तिक महिनामा गरेको चाहिँ स्नान र दानले अनगिन्ती फल प्राप्त हुन्छ। हर कार्यमा सुख, शान्ति, समृद्धि, उन्नति, प्रगति हुन्छ। यो शास्त्रविधि कुरा हो, जसले गर्दाखेरि कार्तिक महिनामा 5वटा शनिबार परेका छन्। यो 5वटा शनिबार, त्यहाँ पनि एउटा कुरो चाहिँ अर्को राम्रो कुरो के छ त भन्दाखेरि 1 गते नै शनिबार, त्यहाँमाथि शनि प्रदोष र यमपञ्चक। यसपालिको कार्तिक महिना 4 कुराले भरिपूर्ण युक्त भएको कारणले गर्दाखेरि कार्तिक महिनामा 5वटा शनिबार छन्। जस्तै 1 गते शनिबार छ, 8 गते शनिबार छ, 15 गते शनिबार छ, 22 गते शनिबार छ र 29 गते पनि शनिबार छ र यो महिनामा 5वटा शनिबार छन्। श्रद्धालु भक्तजन, कार्तिक महिनाको 1 गतेबाट व्रत बस्नुहोस्। जुन कार्तिक महिनाको 1 गतेबाट व्रत बस्नुहोस्, कार्तिक महिनाको 29 गतेसम्म, यानि कि शनिबार मात्रै हप्तामा एकपल्ट व्रत बस्नुहोस्। सारा रोकिएका काम, अधुरा काम सफलता प्राप्त हुन्छ। देश विदेशको यात्राको कार्य सफल हुन्छ, हैन? शनि, राहु, केतु नौ ग्रह पनि शान्ति हुन्छन्। विदेशको भ्रमण रहनु, नजिकको कुनै पनि काम रोकिएको थियो भने त्यो काममा सफलता प्राप्त हुनु, बेला बेलामा बिरामी भइरहनुहुन्थ्यो भने यो पनि समस्याको समाधान हुन्छ। घरमा सह छैन भने यो पनि समस्याको समाधान हुन्छ। अरिष्ट ग्रह छन् भने यो पनि समस्याको समाधान हुन्छ। विभिन्न समस्याले तपाईँ व्याकुल व्याकुल हुनुभएको छ भने यो समस्याको समाधान कार्तिक महिनाको शनिबार जो व्रत बस्दछ उसको सफलता प्राप्त हुन्छ। कार्तिक महिनामा यी 5वटा शनिबार व्रत बस्नुहोस् र कार्तिक महिनामा 5वटा काम गर्नुभयो भने अनगिन्ती फल प्राप्त हुन्छ। सोचेर आँटेको चिताएको कुरा पुग्छ, बोलेको कुरा सिद्ध रहन्छ, गरेको काममा सफलता प्राप्त हुन्छ। विधि सहित बताउँदैछु, भिडियो स्किप नगरिकन हेरिबक्सला। 1 गते शनिबार हो, कार्तिक महिनाको 1 गते शनिबार सङ्क्रान्ति पनि हो, शनि प्रदोष व्रत पनि हो, 1 गते सङ्क्रान्ति पनि हो। 1 गते बिहान उठ्ने, नुहाइधुवाइ गर्ने, शुद्धतामा रहने, सबभन्दा पहिला आफ्ना नित्य पूजाहरू गर्ने। नित्य पूजा गरिसकेपछि पिपलको वृक्षमा जाने। सूर्य उदाउनुभन्दा पहिला एउटा थालीमा फुल, अक्षता, धूप, जौतिल, चन्दन, अबिर, केसरी, सिक्का, पैसा ठिक पार्ने अनि त्यहाँबाट गएर तामाको लोटामा जल हाल्ने, कुशका टुक्रा हाल्ने, जौतिल हाल्ने, अनि त्यहाँबाट गएर पिपलको वृक्षमा गएर पिपलको वृक्षलाई 3 पल्ट परिक्रमा गर्ने अनि पिपललाई जल अर्पण गर्ने। दक्षिण दिशामा 36 पल्ट पानी अर्पण गर्ने, 36 पल्ट धारो झारिदिने त्यो जलबाट पितृलाई सम्झेर। अनि त्यहाँबाट पिपलको वृक्षमा ब्रह्म विष्णु महेश्वरको वास हुन्छ, पितृको वास हुन्छ। अनि हजुरले चाहिँ आटाको पालामा दियो बालिदिने, थोरै तल भुइँमा खाली नराख्ने, चामल राख्ने अनि दियो बालिदिने। दियो बालिसकेपछि पिपलको पूजा गर्ने। ओम शनि श्राय नमः, शनि ग्रह मेरा दूर हुन्, सारा कार्यमा सफलता प्राप्त होस्, उन्नति प्रगति होस् भन्ने फुल अक्षता धूप अर्पण गरिदिने। बाटेको धूप अथवा अगरबत्ती हजुरले बालिदिने अनि के गर्ने, घर फर्किने हो। घर फर्किसकेपछि यो दिन शनिबार परेको छ। कन्याकेटी कुनै पनि गुरुदेवहरू, साधु सन्त महन्त घरमा कोही आउँछन् भने केही खानेकुराहरू खान दिने। स्वास्थ्यमा बाधा छैन, औषधि खान पर्दैन भने सूर्य भएसम्म फलफुल खाने, रोटी खाने, दुध खाने, दही खाने, स्याउ खाने, केरा खाने, तर दाल भात तरकारी नखाने। यो दिन झगडा नगर्ने, दिउँसो नसुत्ने, तेल नघस्ने, टाढाको यात्रा नजाने, झैझगडा नगर्ने, शान्त रहने। बेलुका सन्ध्याकालमा पनि आफ्नो आरती गर्ने, पिपलको छेउमा गएर एउटा माटाको पालामा दियो बालिदिने। कहिले? 1 गते हो।
अनि बेलुका सूर्य अस्त भइसकेपछि आफ्नो नित्य कर्महरू आरतीहरू सबै सक्ने, बल्ल दाल भात तरकारी खाने। 8 गते पनि यही विधि हो, 15 गते पनि यही विधि हो, 22 गते पनि यही विधि हो। अन्तिम रह्यो 29 गते शनिबार हो। 29 गते शनिबार चाहिँ एउटा उपाय छ। श्रद्धालु भक्तजन, शनिबार माछा मासु नखानुहोला। कार्तिक महिनाको ठुलो महत्त्व छ। मदिरपान सेवन नगर्नुहोला र लसुन प्याज नखानुहोला व्रतको दिन। अब रहेको कुरा हजुरले जुन दिन रहेको छ 29 गते चाहिँ बिहान नुहाइधुवाइ गर्ने, सदा जस्तै पिपलको वृक्षमा जाने, जाँदाखेरि फलाम लाने, जौतिल लाने, कालो तिल लाने, कालो कपडा लाने, हैन, बुटे कपडाहरू भए, कालो कपडा भयो, सेतो कपडा भयो, 9 थरीको कपडा अथवा 9 थरीको फुल, 9 थरीको अन्न भयो, हैन, सयपत्री फुलको माला भयो, अनि धान भयो, चामल भयो, गहुँ भयो, मकै भयो, कुबिन्डाका बियाहरू भए र फर्सीका बियाहरू भए, काँक्राका बियाहरू भए, यी सबै कुरा मिसाउने, एउटा टपरीमा लगाएर पिपलको वृक्षमा राखिदिने। पिपलको वृक्षमा राखिदिइसकेपछि पिपलको पूजापाठ गर्ने, त्यो टपरीमा धुप बालिदिने, अनि काँटी हालिदिने, फुल हालिदिने। कार्तिक महिनाको अन्तिम शनिबार हो, यो मेरो व्रत समापन होस् भनेर त्यो टपरीमा धुप बालेर जुन अन्नहरू छ 9 थरीको अन्न लगाएर नदीमा लगेर बगाइदिने या कुनै पनि पिपलको वृक्षमा चराचुरुङ्गा पर्यावरण खाने ठाउँमा राखिदिने। अथवा तपाईँले यो चढाएको अन्न कतै चाहिँ भुइँमा गएर उम्रियो अथवा त्यो फलो त्यसमा घोघो लाग्यो, त्यो फलो भने त कुनै बाँदरहरू अथवा चराचुरुङ्गाले खाए भने त झनै अनगिन्ती फल प्राप्त हुन्छ। र 29 गते यो काम गरिसकेपछि घरमा साधु सन्त महन्तहरू कसैलाई भेट्नु भयो भने टिको लगाउने, नभए कुनै मन्दिरमा गएर आफूले 5 हप्तासम्मको व्रतको 5 मना चामल अथवा 1 लिटर सूर्यमुखी तेल, दाल, चामल, हैन, तरकारी एक दिन खान पुग्ने लगेर कुनै मन्दिरमा गुरुलाई दिने। गुरुदेव, म कार्तिक महिनाको शनिबारको व्रत बसेको हो, आज मेरो व्रत समापन हो, हजुरले खुसी भएर यो लिबक्सेला मेरा नवग्रह शान्ति हुन् भनेर गुरुलाई दिने। गुरुले मन्त्र पढ्नुहुन्छ, आफूले खुसियालीका साथ केही दान दक्षिणा दिने। यदि दिइसकेपछि तपाईँको व्रत समापन हुन्छ। जुन कार्तिक महिनामा बसेको व्रतले अनगिन्ती फल प्राप्त। यो बेलामा कुनै तीर्थमा गएर नुहाउनु, घरमा ल्याएको जलमा तीर्थको जल मिसाउनु अनगिन्ती फल प्राप्त हुन्छ। र यो बेलामा साधु सन्त महन्त गौमाता गुरुदेव बटुक लगायत कुनै पुराण लगाउनु अथवा लाखबत्ती बाल्नु, लाखबत्ती बाल्न नसके पनि काट्नु र गाईको घिउ जुम्मा बार्नु, घरमा रुद्री पूजा, स्वस्ति शान्ति होम हवन लगाउनु र घरलाई तान्त्रिक विधिबाट बान्जेल गर्नु, यो सबभन्दा ठुलो कुरा हो। जसले यो कुरा गर्छ घरमा लागु लगन छेद भेद तुना मुना केही पनि बस्दैन, नवग्रह पनि शान्ति हुन्छ। सोचेर आँटेको चिताएको कुरा पुग्छ, बोलेको कुरा सिद्ध रहन्छ, गरेको काममा सफलता प्राप्त हुन्छ। श्रद्धालु भक्तजन, भिडियो महत्त्वपूर्ण छ, सुरुदेखि अन्तिमसम्म स्किप नगरिकन हेरिरहेको होला, धेरैभन्दा धेरै सेयर गरिदिएको होला। अर्को कार्यक्रम भेटौँला। यस कार्यक्रमबाट क्यामेराम्यानमा भगवती आचार्य, म पनि बिदा हुन्छु। रक्षा गर भगवतीका।
मन परे है हरि जय होस् टिभीलाई अलमस्ती सब्सक्राइब गरौँ है, अलमस्ती सब्सक्राइब गरौँ।